हजारौं वर्ष अघि हाम्रो पुर्खाले बनाएको यो साधन हो ढिकी। आज पनि यही आवाज गाउँघरका कुना काप्चाहरूमा गुन्जिरहन्छन्। न त बिजुली न त मेसिन, तर यही हात र यही माटो, यही परम्परा, यही हो हाम्रो गाउँको मौलिकता पनि।
कुट्यो न अन्त।
समय बदलियो, युग बदलियो, तर यो ढिकी अझै बदलिएको छैन। गाउँका कोठाभित्र अझै पनि चलिरहेको छ ढिकी, जीवनको लय जस्तै निरन्तर रूपमा। यो ढिकी मात्र अन्न कुट्ने साधन होइन, हाम्रो इतिहास हो र हाम्रो संस्कृति पनि हो। हजारौं वर्ष पुरानो परम्परा अझै पनि गाउँघरमा जीवित छ। तपाईँ देख्नुभएको थियो?
मामा लगाइदिनु पर्यो। आइज कुट्न आइज, आइज।
त हल्का झगेर सिद्धिसक्यो।